सरकारले काठमाडौँभित्रका अव्यवस्थित तथा सुकुम्बासी बस्ती हटाउन सुरु गरेको छ। केही दिनअघि थापाथली, मनोहरा र तिनकुनेमा रहेको अव्यवस्थित तथा सुकुम्बासीहरू हटाइएकोमा शुक्रबारबाट भने काठमाडौँभित्र रहेका सबै अव्यवस्थित तथा सुकुम्बासी बस्ती हटाउन सुरु गरिएको हो। यस्तै बागमती र त्यसका सहायक नदी किनारका जोखिमपूर्ण बस्ती हटाउने अभियान अन्तर्गत बल्खु र वंशीघाट क्षेत्रमा डोजर लगाएर बस्ती हटाइएको छ भने अन्य माथिल्लो तटीय क्षेत्रमा रहेका संरचनाहरू हटाउने काम धमाधम भइरहेको छ। बर्खायाममा आउने बाढी र डुबानबाट हुन सक्ने ठूलो मानवीय र भौतिक क्षतिलाई रोक्दै नागरिकको जीवधनको रक्षा गर्न सरकारले यो कदमलाई उच्च प्राथमिकतामा राखेको जनाइएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। तत्काल जोखिम नभएका क्षेत्रमा भने वास्तविक सुकुम्बासीको पहिचान र सुरक्षित व्यवस्थापनको ठोस खाका तयार भएपछि मात्र खाली गर्ने प्रक्रिया अगाडि बढाइने समेत सरकारले जनाएको छ।